हेलो गाइस, हामी चाहिँ भाइरल जङ्गल लाग्यौँ अहिले। हामी यहाँ भाइरल जङ्गलको यात्रा हामी घुम्दैछौँ गाइस। पानी पर्दा पर्दा जस्तो छ, एकदम मौसम क्लियर क्लियर छ, क्लियर क्लियर and clean clear छ। हामी भाइरल जङ्गल जाँदैछौँ। तपाईँहरू पनि आउनुहोस्। आज बजारको बेला पनि गाइस, बजार पनि भइसकेको छ। व्यापक बजार लागिरहेको छ। केला 5 फिट जति माथि राख्नुपर्छ, 5 फिट जति माथि गर्नुपर्छ,
हजुर, अझै 1-2 फिट, अझै 5 फिट, अझै 5 फिट।
5 फिट हजुर।
त्यो त एउटा गोडा बराबर।
हुन्छ, त्यस पछाडि ठिक हुन्छ नि। गाइस, यो चाहिँ हाट बजार ल। ल यहाँ चाहिँ धेरै लगभग हामी भाइरल जङ्गल पुग्न लागिसक्यौँ गाइस। लगभग हामी भाइरल जङ्गलको जङ्गल प्रवेश गरिसक्यौँ। शान्त माहौल भाइरल जङ्गलमा। हावा पनि चलेको। रङ बगन लाउँदैछ गाइस। भाइरल जङ्गल यहाँ शान्त छौँ।
मरिनुहोस् न।
फेरि अहिले पुलिस बोकेर आउँछ।
ल हामी चाहिँ यहाँदेखि फर्किन्छौँ गाइज। अब ए टक्क भाइरल जङ्गलमा प्रवेश गरिसक्यौँ, हामी फर्किँदैछौँ घरतिर। एकदम चिसो हावा खानलाई हामी बाहिर निस्किएको गाइस। र यहाँ प्रकारको पुगिसकेका छन्, यहाँ हुँदैछ। यस्तो छ गाइस यहाँको सबै बजार भ्याएर सबैजना आइसक्यो गाइस। बजार आज हाट बजार लाग्ने दिन भएर होला गाइस। हेलो हेलो
होला यार।
कान्छा,
खाजा खाइरहनु होला।
हेलो को को छ भित्र? को को छ? कान्छाको दाइ, दाइ पनि छ, हेम दाइ पनि छ, एक्लै? ए ए कान्छा, ए हामी त पुरै भाइरल जङ्गल घुम्न गएको
के गर्ने?
जाने। ल हामी गएको, हामी यसो घुमफिर तरकारी लिएर जानु भने। के लाने हो? पानी पर्न सुरु हुन लाग्यो जस्तो लाग्यो। तरकारी के तरकारी लाने? त्यहाँ सागसब्जीहरू सबै, सागसब्जी आलु छैन होला। बिचमा रोक्छन् केटाकेटीहरूले। झन्डै बजार पसिसक्यो बजार। ल यहाँ के के लाने लैजाउँ न त।
यहाँ आउने, यहाँ आउने।
ल बजार यस्तो छ गाइस। के लाने त?
के थाहा?
यो लाने? के लाने?
यो कसले खान्छ है? मिठै हुँदैन यो।
नानो नानो आलु राम्रो छैन?
आउँछ नि बिहान, आउँछ बिहान।
आलु राम्रो छैन? आलु राम्रो छैन? के लाने त अब?
बिहान तपाईँको छिमेकीले खुब फोन गरेको रहेछ।
ल आलु आलु आज नि भएन र मान्छे, भएन रे आज। के लानु त तरकारी?
होइन, टाचुकटा मिलबाय ना मिले टाचु ओटे सिन्धुली जाबा
आज मिलाउनु भन्नुपर्छ। तरकारी के लानु त नि? तरकारी छैन।
तरकारी खुबै राम्रो।
यो सिमी सजै, सिमी कसरी? सिमी सजै, सिमी कसरी? सिमी
होइन पर्दैन थियो, भाउ छैन त्यहाँ।
हजुर
केजीको 150।
150। टाउन छानो त आधा किलो।
त्यो 4 कार्टुन पानी, 4 कार्टुन पानी उहाँलाई नै देखाइदिनु, लानु
खै कहाँ जानु
हुन्छ।
जय जय। हामी केही गरेर छैनौँ, बसिरह।
के भयो?
के भयो?
7 रुपियाँ बेसी ल्याएको।
7 रुपियाँ किलो। गोलभेडा छ? गोलभेडा छ?
थाहा छैन, भाउजूलाई फोन गर्नु न। फोन गरौँ
ल मलाई फोन गरेको।
ए भाउजूलाई गर्छु।
त्यही मात्र।
फोनै उठाएन।
के
ए लानु न आधी 1 किलो है, के गरेर बिग्रिने हो।
कुन चाहिँ
टमाटर लाने भयो लग्यो
टमाटर?
2 दिनमा सकिन्छ।
आधा किलो, आधा किलो गोलभेडा। के लानु त अरू?
गाजर कय रुपियाँ किलो?
चिप्ले भिन्डी के छ त?
100 रुपियाँ किलो।
ए के ल्याउने हो? के के ल्याउने? के के लिएर आउने हो? आलु छ? आलु छ कि छैन भने? हे तरकारी के ल्याउने भनेर?
तरकारी के ल्याउनु पर्ने? तरकारी के ल्याउनु?
आलु छ कि छैन?
आलु छ कि छैन? आलु छैन। टमाटर छ कि छैन? टमाटर आलु अब अरू त्यस्तै हो।
ल ल, सबै थोक ल्याउनु पर्ने, केही छैन।
यो गोलभेडा छान अब। अब जाए। अलिक राम्रो खालको छैन क्या? सेन्ट सेन्ट ए जानुहोस् न। यो बजारसम्म जानु?
होइन, जाल खेल्न गएको थिएँ मरिन्जेल।
ए।
बजारतिर पसेर खतम भयो। कता हरायो हरायो।
माछा भेट्नु रहेछ नि?
बडा ठुलो रहेछ।
ए। हेम दाइलाई देखाएको थिएँ मैले त है सर।
केजीको 500, केजी किन चाहियो? एउटा डल्लो मात्रै क्या? दुईटा डल्लो हाल्नु न।
भोलि आउँछु, भोलि। रिस त उठिहाल्छ नि अलिअलि। यस्तो नि, फोन उठाएर होइन, यो यस्तो भयो, भोलि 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 फोन गर्नु। अहिले जानु, अहिले घर जानु। घर गएर फोन गर्नु, घर गएर।
पुग्यो होला।
1 किलो।
अँ, पुग्ने होला। अब आलुलाई कहाँ जाने? आलु, आलु।
आलु पनि 40-50 भन्दा घट्ने के दिन्छ?
अझ पुग्छ।
पुग्छ होला। अरू के हाल्ने?
अरू त छैन, आलु छैन।
हजुर?
आलु छैन। जाउँ न अर्को ठाउँमा।
हँ?
अर्को ठाउँमा हेरौँ न।
यत्रो यत्रो छ।
हँ?
बोडी पनि ल्याइसकेको रहेछ।
लिएको त हामी अहिले भर्खरै।
हो?
अँ।
अर्कैको होला।
हाम्रै हो क्या, मैले दिएको।
त्यो फुच्चीले झुन्ड्याएको जस्तो लाग्यो। अरू के लाने?
अरू छैन नि यहाँ? अरूमा जाउँ न त।
ल।
अब कुन ठाउँमा ठिक छ त्यहाँ जाउँ न। ए, जाउँ, अर्को ठाउँमा हेरौँ।
450, 50 रुपियाँ किलो। टन्नै हो?
अँ।
आलु उता के छ?
हँ? त्यो आलु त हुँदैन होला।
हँ?
त्यो आलु त काम छैन।
हुँदैन? ल, अर्को
यो जाल हेर्ने, जाल, जाल।
त्यही बुढो हो?
अँ।
त्यही बुढो रहेछ।
खै, त्यही रहेछ त।
ओ सेठजी, कहाँ हो?
जाल हेर्नु न, जाल। एकदम माछा लाग्ने जाल।
खालि सामानै बेच्ने, सामानै नखाने।
बुढो कहिले पनि झन् मोटा रहेको थियो, झन् बलियो भइरहेछ है।
जाल मात्रै बेच्छ, माछा मार्नै जाँदैन।
त्यही भएर मोटो भइरहेको छ कि रोग लाग्ने कि माछा खाने मान्छेलाई।
माछा मार्न पनि जानुपर्छ नि।
मरेन खोला छ नि नजिकै।
ओ यस्तोमा दिउँ न त, यस्तोमा खै हेर त।
झर्नु न, हेर्नु साइज हेर्नु एउटा एउटा। म जाल किन्न आएको भनेर भिडियो बनाउनु।
घर ठुलै बनाइसक्यो क्या?
ठुलो बनाएर
यहाँ जाल किन्ने आएको यहाँ। ए
अब 4 टका गाडी किन्न मात्रै
माछा मार्नुपर्छ भोलि पर्सि बागमती खोलामा, मरिन खोलामा।
म त्यहाँ पढाइखेरि अब
योभन्दा अर्को छैन अलिक? यो त जाल लाउनु पर्ने खालको, यो तान्ने खालको चाहिँ छैन जाल।
हेर्नु कत्रो कत्रो माछा खाने
यो तान्ने खाले यहाँ छ।
होइन, यो त बाङबुङ जान्छ यो तान्यो भने त। यस्तो चिप्की जाल रहेछ। मलाई फेरि यो जालै आउँदैन। ए दाइ हेर्नु त जाल कुन चाहिँ ठिक छ?
यो त बोल भेट कटे हटे
ये बजार घुम्बा
बजार घुम्बाइ जाल लेगा
अर्को छैन अलिक योभन्दा पातलो खालको थोरै देखाउनु त।
मिलाएर आएको म चाहिँ पहिला चाहिँ पुरानो सिल्लामा ओटे ओटे बर्बाई सिन्धुली बप्पाको घुमै भइन्छ सपोर्टमा घर राख्ला ओटे ओटे मर्ला झन् मोटा ल 2000 हन् 2000।
होइन, जालै लिएर जाने हो क्या। यता।
ए साहुजी अर्को बजारमा हुन्छ? ए नचिने मान्छे हो र अनि
त्यो पैसा लिएर आउनु दिइहाल्छ, बाँकी दिँदैन।
होइन कमाउनु पर्यो नि, एक हप्ताबाट कमाएको छ नि।
त्यो कमाउने कुरा कमाउन हामी जान्दैनौँ, यहाँ पैसा कुरा हो।
ए त त्यो त पहिला कस्तो इमान्दार मान्छे अहिले चाहिँ के खट्टा भयो क्या?
ए चर्को दाइ, ए चर्को दाइ हेर्नु त जाल, जाल हेर्नु न, लाने जाल चाहिँ।
कस्तो इमान्दार मान है। ल यो चाहिँ है
लानुहुन्छ
जाल पहिला
सम्झ पैसा ल्याएन, यो चाहिँ
यो लाने?
यो त नि लाटलुट जान्छ त,
ट्याक्कै मिलाइदिनु तपाईँ जमाने बसाए पनि है।
एकदम पातलो रहेछ यो त, यो त एकदम पातलो रहेछ, एकचोटिमै च्यातिन्छ।
जान्छ यो त।
यो 2000 होइन 1000 रुपियाँ ट्याक्कै।
अर्को खालको छैन दाइ, अलिक मोटो क्या योभन्दा।
अलि मोटो मोटो त्यो कामै छैन। एउटा माछा त्यो यस्तो हुनुपर्छ यो जाल यहाँ
ए सम्झे यो यो खालको अहिले
यो त खस्रो भयो क्या
होइन, जाल त्यस्तो हुनुपर्छ, मोटो के मोटो भनेको।
त्यो पसौटीलाई होइन
हल्का।
आजकल त यही जालको त माछा आउने
एकचोटि माछा छिरेको माछा तान्न,
माछा पनि कति आउँछ कति
अझ अलिकति बाक्लो भयो।
अनि यहाँ छिरेको माछा तान्न बित्तिकै जाल पनि चुटिन्छ, जाल
चल
ल ल सम्झि आउनु भयो ल 1000 रुपियाँ।
पनि च्यातिन्छ।
चल
ल ल अर्को बजारमा ट्याक्कै म ल्याइदिन्छु।
त्यो उधारी दिँदैन यार।
यो लाने यो
कुन?
मसिनो यो त बसौटीलाई हुन्छ है, त्यो बसौटी अरू पोटी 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 लाग्दैन यहाँ, पोटी लाग्दैन।
यो बसठी हुन्छ तर त्यही हो, जान्नेलाई मात्रै हो,
यो जाल त
यो चाहिँ तपाईँ लानु होइन, यो पोथीलाई हुन्छ।
तान्यो भने गयो।
यो
तर एकदम मसिनो छ क्या अहिले जाल, यो एकदम मसिनो छ क्या।
सम्झी यो चाहिँ
यो झन् काम लाग्दैन,
हजुर
मैले अहिले अस्ति त छोरालाई पठाएन, भोलि छिटो
यो त एकै दिनमा जान्छ।
त्यही त एकै दिनमा अरू नजाने छैन, अस्तिको जस्तो जालै छैन त यार।
है
अर्को देखाउनु अझै।
चप्पर बोकेर लान्छु भोलि।
यो त खस्रो छ, यो त हुँदैन है।
सस्तो यो त पात्रो छ, यत्का पात्रो छ कि
यसले चाहिँ
साउजी देखाउनु त अर्को
अहिलेको माछालाई फेरि अहिले
जाल त यसो ठिक
सिल्की
अलि सिल्की। अनि यो त गइहाल्छ, तान्यो भने त जान्छ त है। यो त लाउनुलाई चाहिँ ठिक छ क्या होइन,
इँटा क्या द्वार जाला नु माछा ओर्न लागत ल
गरेर सक्यो त।
ल
माछा ओर्न लागत जाल
ए अर्को हप्ता आउँदैन यो बजारमा
ए आउँछ त्यो उधार बेच्दैन क्या, सम्झी सम्झिनेको कुरा छैन,
यो पनि त्यस्तै हो। हो यो चाहिँ ठिक छ ल
काटेर दिन्छ।
होइन? घरबाट आएको भए त पैसा लिनु, म यताबाट आएँ कि
होइन
ल त अर्कै बजारमा पनि छट्टा नै छ, यहाँ बेच्यो भने भोलि ल्याउनु पर्छ।
है,
अब उधारो गयो भने न पैसा हुन्छ न के हुन्छ।
यो चाहिँ ठिक छ होइन। के छ, ठिक छ,
बनाउनु जान्छ भने यो लानु होइन, ए त भयो,
बनाउनु त आउँछ।
आफैले बनायो भने चाहिँ
सस्तो पनि पर्छ। यो सबै के गर्ने, आधी काटिदिने हो, चाहे 500 रुपियाँ काटिदिए पनि हुन्छ।
हाम्रो गिरिजी होइन। अब यो चाल बेचेर हुन त मान्छे सही छ मान्छे
एकछिन खै अमुज भाइ, यो एउटा जाललाई पुग्ने गरी ठ्याक्कै अन्त यो जम्मा चाहिँ कतिको
यो जम्मा होइन, यहाँ भाग लगाइदिन्छ।
अहिलेको लागि है,
यो
होइन? त्यही त जम्मा कतिको यो?
त्यो खालको ठ्याक्क अहिलेको लागि। आज मैले माछा पाइदियो भनेको अब मान्छे फोन गरेर त्यो फोन 1500 कसोटीमा
1500 रुपियाँको आधी गऱ्यो भने 750 हुन्छ, एक पाउ तपाईँको गुटी लाग्छ। यो त धेरै हुन्छ।
यही सबै लाने नि होइन, सबै लाने नि, मिलाएर दिनु, सबै लाने।
लानु
हजुर
आज गिरिजी हामी
कति
अरे भइसक्यो।
हे गर्दा ए जाल जाल। अनि खै त रन्जन भान्जा छोरो गएको? ए रन्जन भान्जा खै त? ए वीरगन्ज।
ल ए ल
अँ
हिरान पो आएको रहेछ।
नदिएपछि के होइन
ल ए अमुज भाइ ल।
सम्झ्यो ल। हजुर
ओ ओ ओ ओ
यो एउटा यो हाम्रो
भएको छैन, भइसक्यो।
भइसक्यो तर ल यो लाने, यो ठिक छ।
पैसा दिन्न, पकेट छैन, 500
दिनु पैसा लिएर आएन।
दिन्छ दुईटा दिन्छु मात्रै पैसा।
रुपियाँ मात्रै।
ऊ बारिश
साउजी साउजी
बारिश चाहिँ 1500 का 1200 1500
कति रुपियाँ?
ए त हजारमा ट्याक्कै भयो।
म हाम्रो
त्यो बजार कुरो हो, बजार के हजार, बजार हजार, हजार हो है, हजार दिनु।
ठिक छ।
ठिक छ, त्यो माछा लाग्छ।
उता गोटी खोइ गोटी
अहिले राम्रो।
राङ दिनु, राङ हजार हजार, राङको छुट्टै कुरो हो, हजार दिनु।
राङ
यो सब बनाएर राखे हो यिनीहरू।
होइन, आफैले बनाउने।
यिनीहरू चाहिँ यो चाहिँ बनाएकै हो कि आफै बनाउनु पर्छ यो पनि?
अँ अँ यो त अब बनाउने घरमा गएर।
बनाएर ल्याएको नि अरूलाई बनाउनु दिएको यो
होइन,
बनाउनुमा धेरै पैसा लिन्छ के।
आइटम चाहिँ यसो लिनु है, यो अरिजिनल के है, अरिजिनल यो।
त्यो लिन्न, मलाई के थाहा यो तपाईँको काम।
गोटी त्यसलाई झुन्ड्याउनु पर्छ नि।
म यो
ल पैसा त्यहाँ।
त्यो त केजीको हिसाब होला होइन?
पैसा 2 मिनट बस्नु न, यहाँ पैसा दिँदैछ यो पसलमा, दिउँला नि।
अँ ए उयो त भन नि त साउलाई नि, मलाई फेरि यहाँ समात्ला।
हाम्रो बेच्छ नि लुकी लुकी काम गर्ने मान्छे।
ओ साउजी,
डोर ल्याउन पऱ्यो।
ए डोरी खोइ, डोरी चाहिँ होइन, यो ठिक छ त्यो, यो चाहिँ दिनु।
यो चाहिँ
अहिले सब मैले चिनेको मान्छे, लुकी लुकी काम गर्ने मान्छे है, लुकेर होइन नत्र।
तपाईँ कुरा बुझ्दैन यार। यहाँ पैसा दियो भने भोलि भोलि क्यान्टिन गयो भने बजारबाट माल आउँछ, अब बाँकी बेच्यो भने त गयो।
अनि बुढा नाटे छन्।
सम्झी भएर के गर्ने हो?
ए
सम्झीको खल्ती बढाउनु
जाल चाहिँ बेच्ने, माछा नखाने है, अनि त्यसरी मोटा।
ल दुईवटा भए पुग्छ।
1.5 किलो भयो
1.5 किलो
100 रुपियाँ।
एक महिनाको लागि लिएर कितना?
ये कैसे एक महिना पुग्ला।
4 महिनाको लागि त लिनु, 4 महिनाको लागि। कति कति भयो साउजी?
1700 लगाएर 1700।
हजुर 1700 जम्मा?
बाह्र
गीता एक भोर
दाम त हाम्रो बेच्ने दाम त बेग्लै छ, तपाईँहरू आफ्नो ठाउँको भएर
ठिक छ। उयो साउजीले दिनुहुन्छ है पैसा।
नफरक भने सब
एकछिन पनि निकाले बसोटी माछा।
ए साउजीले पुरा पैसा गनिराख्नु भएको छ त। बस्नु न बस्नु न के बस्नु न के कता
ऊ त्यहाँ जानु छ एकछिन। ग्रिलमा लाउने के रङ भन्छ
रङै लाउने कि ऊ लाउने हो के अरे प्राइमर?
होइन, ग्रिलमा
त्यही त प्राइमर लाउने पहिला।
गोरो।
प्राइमर भनेको अर्कै हुन्छ कि फलाममा लाउने पहिला प्राइमर हो नि है।
सर पैसा पऱ्यो, कितना पैसा?
हजुर 100 रुपियाँ रे।
यहाँ मान्छे बजारमा पैसा उठाइ उठाइ अरूलाई फेरि बाँड्नु पर्छ। 1000 मान्दैन होला,
1700 रे।
अघि 1200 भन्थ्यो त।
ओ साउजी यता साउजी साउजी ऊ
अनि कति छ र?
साउजी हो नि त ऊ पैसा।
1700।
पैसा दियो कोही
1500 रे।
ल
फिर्ता न।
जति दिए पनि थाप्छ के
माछा खाने उयो उयो माछा खाने।
गराउनु है, माया गराउनु है।
यी टाढा एकै छ देख्नु मरेन जा पर्ला।
हजुर
गाडी साबो जान्छ त। ऊ आयो आयो, अब केटाहरूले माछा खाने भयो यार। त्यो फाँसी भन्यो भने बनायो भने किनेर खान्थ्यो।
म बनाउँछु क्या यो गएर।
मान्छे 1000 रुपियाँ लिन्छ यहाँ।
हो ठिक छ, जाऊ। हेलो हेलो बोस, हेलो बोस, जाउँ
मासु लिएर जाने हो,
जाउँ न त। अनि फेरि को आउँछ?
जेरी खाने लिएर आउनु त, गाडी बाइकमा बोकेर हिँड्ने। जेरी मासु लिएर आइरहेको छौँ क्या हामी।
अनि त्यहीँबाट जानु यो गाडी फेरि ब्याक गर्नु।
ए जहाँ छिर्दा आमा, होइन घर यहाँ छ कि? ए
हामी के लाने अब?
हामी
अब के लाने? आलु लाने है, आलु छैन। आलु
आउनु
ए
मासु लिएर आऊ, अनि मासु लिएपछि
ओके, मासुपछि सासु।
खालि मासु मात्र।
आज मान्छे त रहेछ है, आज मान्छे टन्नै रहेछ क्या बजारमा।
हजुर मान्छे के? ए बजार।
हामी आइपुग्यौँ यहाँ मासु पसलमा।
हेलो,
हेलो मासु पसल,
खै मासु पसल? खै भयो? खै मासु पसलले को छ?
हेलो हेलो, नमस्ते।
म त त्यो उसलाई होला नचिन्दा होला।
हामी यहाँ मासु पसलमा आएको छौँ। यहाँ बङ्गुरको दाना पनि छ गाइस। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुखुराको मासु अनि बङ्गुरको मासु पनि पाउँछ।
हजुर
ए पाउँदैन होला,
पाउँदैन।
बङ्गुरको दाना चाहिँ पाउँछ है गाइस।
बङ्गुरको होइन त्यो, कनिका हो।
कनिका हो
यो चाहिँ हो बङ्गुरको दाना।
त्यो बङ्गुरको दाना
यिनीहरू चाहिँ होला, यिनीहरू चाहिँ हो।
हो।
कुखुराको घाँटीमा छिर्दैन त्यो।
किन नछिर्नु, हड्डी हड्डी छिराउँछन्।
के गर्ने? एकछिन पक्नु पर्छ।
क्या हो अहिले आउने?
भर्खर केलाउँदैछ। अँ खै पसल खुलिसक्यो अर्को।
आएको आएको लिएरै जाउँ भन्ने सोचे।
हेलो, केकरा उमाशङ्कर। अरे दे दियो हाँ भेट गरेको होला।
दाना चाहिँ कति काकी?
अगर बाबु रहतो त हम देबो न करते, वो अपने आइल होला।
टाइम लाग्छ होला,
ठीक है, के गर्ने?
टाइम लाग्छ होला अहिले, टाइम लाग्छ धेरै।
कति पैसा पाइले उरालो पैसा पाइले
त्यो कुखुरा केलाउँदै छिल्का निकाल्दै थियो बोचा।
अरू सकेको छैन, अरू सकेको छैन।
खै केलाइसक्यो होला अहिलेसम्म त,
ए लैजाउँ।
काटकुट गर्छ होला। घर कसको? त्यो हार्डवेयरवालाकै हो?
कुन चाहिँ?
होइन।
होइन नि, ए फुफू, ए दिदीको। भिड भयो त भाइ।
बाबुले बटोमा चढेर कति सरिता? अस्मिता खानाको पसले।